दर्शक महानुभाव स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। म यतिखेर भने धरान 15 सेउती खोलामा आइपुगेको छु। यो तलतिर सेउती खोला बगिरहेको छ। पारिपट्टि हामी देखिरहेका छौँ, यो पारिपट्टि धरान 5 देउराली रहेको छ। बगरकोटभन्दा तलतिर म आइपुगेको छु। म वारिपट्टि 15मा आइपुगेको छु र यो सेउती खोलामा बाढीले क्षति पुर्याउने भएको हुनाले वारिपारी काम भइरहेको छ। पारिपट्टि पनि खोला बगिरहेको छ, वारिपट्टि यसरी देखिएको छ। यो ठुलो पानी पऱ्यो भने पक्कै पनि यसलाई क्षति पुर्याउने देखिन्छ र यसलाई जोगाउनको निम्ति, बस्ती जोगाउनको निम्ति आज श्रमदान हुँदैछ यहाँ। यो धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि श्रमदान निरन्तर रूपमा चलिरहेको छ 3 वर्ष अगाडिबाट र विभिन्न ठाउँहरूमा जहाँ जहाँ क्षति पुर्याउँछ खोलाले, जहाँ जहाँ बाटो सडकहरू, जहाँ जहाँ ड्रेनहरू बनाउनु छ त्यहाँ त्यहाँ श्रमदाता लिएर मेयर हर्क साम्पाङ पुग्ने गर्छ। त्यसै कारणले आज पनि यो धरान 15 र धरान 5 को बिचको सेउती खोला गतिरमा आज श्रमदान हुँदैछ। हेरौँ यहाँ काम के कस्तो हुन्छ। ल, यतिखेर सेउती खोलामा म आइपुगेँ, जहाँ श्रमदान हुँदैछ, जहाँ श्रमदाताहरूले ढुङ्गा बोकिराख्नु भएको छ, त्यहाँ म आइपुगेको छु। यो सेउती खोला निकै ठुलो उर्लिएर आउँछ पानी पर्दा, मुहान भने निकै टाढा छ र आज यो पारिपट्टि धरान 5 रहेको छ। यो पारिपट्टि धरान 5, यो सेउती खोला बगिरहेको छ यहाँ। यो पारिपट्टि बस्ती यहीँ नजिकै रहेछ। यो वाल लाइएन भने घरलाई पनि क्षति पुर्याउँदैन भन्न सकिँदैन। यो पल्लो भित्तातिर थुरिएर गएको छ। यतातिर पनि कति बेला के हुन्छ, ठुलो पानी पऱ्यो भने भन्न सकिँदैन। र यहाँ ढुङ्गा टिप्ने काम हुँदैछ। श्रमदाताहरू धेरै धेरै हुनुहुन्छ र आजको काम भने यो केराघारी झर्नु आँटेको छ। सायद यहाँ हुनसक्छ, यो केराघारीको फेदमा हुनसक्छ आजको काम। र श्रमदाताहरू आउने क्रम जारी रहेको छ। आइसकेको छैन, तर पनि आज बिहिबार भएको हुनाले अलिक कमै मात्रामा हुनसक्छ, हेर्दै जाउँ। शनिबार जस्तो नहुन सक्छ, तर पनि श्रमदाताहरू भेला हुने काम भइरहेको छ र आउने काम हुँदैछ। र हामी हेरिरहेका छौँ, देखिरहेका छौँ, यहाँ श्रमदाताहरू काम गरिराख्नु भएको छ। हामी यसरी हेरिरहेका छौँ, काम गरिराख्नु भएको छ यहाँ। सदा चाहिँ आज पनि श्रमदान चलिरहेको छ। बस्ती जोगाउनलाई, बस्तीहरू जोगाउनलाई काम गरिराख्नु भएको छ श्रमदाताहरू। मेयर हर्क साम्पाङको नेतृत्वमा श्रमदान हुने गर्छ। र अनि यहाँ हाम्रो चेलीले ढुङ्गा निकाल्दै हुनुहुन्छ। ओहो, निस्किन्छ कि क्या हो? निस्केला जस्तो भयो त। ए, अलि सानो रहेछ, अलि सानो रहेछ, अलि सानो रहेछ। ल, हाम्रो चेलीले ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ। ल, ओहो, सबै पल्टाउनु भयो त। हाम्रो चेलीले, दिदीले ढुङ्गा निकाल्दै हुनुहुन्छ। यो बगरमा बालुवाले छोपेको ढुङ्गाहरू निकाल्नु छ, बगाएर लिएको ढुङ्गाहरू। र लु नमस्कार, नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो? असिन र पसिन बिहानै भइसक्नुभयो।
मेरो त यहीँ हो, यही मेरो दिलमै हो।
यो 15तिर कि 5तिर?
एउटा 15 यहीँ हो।
15तिर।
हजुर हजुर हजुर।
तपाईँको एरियामा आज लाउँदैछ होइन ग्याबिङ वाल? कतिको डिलमा घर छ? पानी पर्दा कतिको निन्द्रा लाग्छ तपाईँलाई?
निन्द्रा लाग्दैन नि रातभरि, डर तरासले सुत्नुपर्छ, बस्नुपर्छ।
रातभरि?
हजुर, राति पानी पर्दा त दिउँसो त यताउता देखिन्छ, ठिकै हुन्छ। राति चाहिँ अलिक गाह्रो हुन्छ, पानी पर बाढी आयो भने।
कता जाउँ घर छोडेर भन्ने हुन्छ हुँदैन?
हुन्छ नि, फेरि हाम्रो त पछाडि निस्किने ठाउँ पनि छैन, अगाडि नै खोलाले लगेपछि निस्किने ठाउँ पनि हुँदैन, गाह्रो हुन्छ।
ए उतातिर निस्किने उयो चाहिँ छैन।
पछाडि निस्किने ठाउँ छैन, अगाडि नै हो। अगाडि हुँदाखेरि अगाडि नै झारेपछि ठाउँै हुँदैन।
ओहो, ए दिल्लीमा हो केराघारीभन्दा उतापट्टि?
हजुर, यही केराकै फेदमा हो, यही जहाँ झारेको छ त्यहीँ हो, यता हो।
भनेपछि यो खोला त पानी पऱ्यो भने त मुहान त निकै टाढा छ होइन, धेरै माथि छ।
हजुर,
भिड पाखा भत्किएर झऱ्यो भने त यहाँ त बाँचिन्छ भन्ने जस्तो त लाग्दैन होला।
लाग्दैन नि राति हुँदै त अब गाईमा केटाकेटी हामी फेरि छौँ है, बच्चा साना साना छन्, हामीलाई त धेरै गाह्रो हुन्छ नि।
अनि आज मेयर हर्क साम्पाङको होइन टिम लिएर आउनु भएको छ, श्रमदाताहरू आह्वान गरेर भेला हुने क्रम जारी रहेको छ।
हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँको एरियामा?
खुसी छौँ नि। अब हामीले एक्लै गर्न सकेका थिएनौँ, हर्क साम्पाङज्यूले हामीलाई यति गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु। अब धेरै भयो यहाँनिर लान थालेको, अब हामीले भनिराखेका थियौँ, कल गरिरहेको थियौँ, धेरै दिन पछाडि भए पनि ढिलै भए पनि आइदिनु भयो, गरिदिनु भयो, त्यसमा धेरै धेरै सबैजनालाई धन्यवाद।
कति सालदेखि यहाँ हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ आएको 8-9 साल भइसक्यो।
ए त यो खोला त झन् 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 गहिरिँदै गहिरिँदै जाँदैछ है।
हजुर, पहिला त हामी यहाँ आउँदाखेरि यस्तो थिएन, पुरै सम्म थियो।
सम्म थियो,
अहिले चाहिँ यहाँनिर गहिरिँदै गहिरिँदै गयो, खोइ के भएर हो, खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
किन रहेछ नि यो?
पहिला त सम्म थियो नि, हामीले घर बनाउँदाखेरि त हामीले यही खोलाको ढुङ्गा टिपेर घर बनाएको हो, सम्म थियो, यस्तो थिएन। अनि अब अहिले हामीले ढुङ्गा पनि टिप्न दिँदैनौँ यताउता हामी, त्यो र पनि झन् झन् गहिरिँदै गइरहेछ।
ए ढुङ्गा टिप्नु दिनुहुन्न तपाईँहरू?
हामी हाम्रो यहाँ वारिपारिबाट यो एरिया हामी तलैसम्म हाम्रो ढुङ्गा कसैले टिप्दैनन्, तल तल त टिप्नुहुन्छ, हाम्रो चाहिँ यहाँ त्यहाँदेखि चाहिँ हामी यता चाहिँ टिप्न दिँदैनौँ।
तलतिर त टिप्छ नि होइन?
हाम्रो यो 5 नम्बर हामी 15 गाले यो बिचमा चाहिँ हामी ढुङ्गा टिप्न दिँदैनौँ।
किन भन्दाखेरि बगाउँछ, झन् गहिरिएर जान्छ।
त्यही झन् झन् गहिरेर जान्छ, खोला बढ्छ भनेर। तर खै झन् हामीले टिप्न नदिएर दिएको छैन, तर झन् हाम्रैतिर धेरै खोलिरहेछ।
अझ यो त तपाईँले ढुङ्गा टिप्न नदिएर आफ्नो वाल लाउनुलाई यहीँको ढुङ्गा काम लाग्यो नि त होइन?
हजुर
अब यहाँ अर्कै ठाउँदेखि किनेर ल्याउनु पर्यो भने त झन् पैसा लाग्ने भयो, कहाँदेखि ल्याउने?
हजुर, हो नि।
नटिपेको कारणले आफैलाई पनि काम लाग्यो होइन? तपाईँको विचारमा हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँ हाम्रो विचारमा त अब अहिले त भगवानै भएर आउनुभएको छ नि है, सबैतिर अब यताउता हेर्नुहुन्छ, गर्नु भइरहेको छ। अहिले उहाँ मेरो भइकन अब धेरै राम्रो गरिराख्नु भएको छ, राम्रो छ नि।
राम्रै छ। तर कति मान्छेले त श्रमदान होइन भ्रमदान पनि भन्छन् होइन?
हजुर, राम्रो हुनुहुन्छ। होइन होइन, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो छ।
धेरै खुसी हुनुहुन्छ तपाईँको एरियामा काम हुँदैछ होइन?
धेरै खुसी छौँ, सबैजनालाई धन्यवाद।
अब चाहिँ बाँचिन्छ भन्ने ढुक्क हुनुहुन्छ अब?
अब चाहिँ लाँदैन कि भनेर अलिक ढुक्क छौँ है, नभए त अब यसो दिउँसो काम गर्न अब हिँडिन्छ है, घरमा दिउँसो पानी पर्दा पनि अब भरे घरमा जाँदा घर हुन्छ कि हुँदैन, केटाकेटी छोडेर हिँडिन्छ, टेन्सन हुन्छ नि धेरै।
के नाम हो तपाईँको?
मेरो दिपकला चम्लागाई।
ए हुन्छ, हस्, धन्यवाद छ। हस्।
हस्, धन्यवाद, नमस्कार।
यसरी काम भइरहेको छ। सायद स्थानीयहरू हुनसक्छ। यहाँ हाम्रो आमाहरू भिजेर आउनु भएको छ, खोला तरेर आउनु भएको छ। आमा नमस्कार, पुरै भिजेर आउनु भएको छ त?
के गर्नु, खोला तारेको नि खोला।
खोला तरेर आउनुभयो?
हजुर हजुर, उहीँपट्टि हो हाम्रो त।
यो खोला कति टाढा घर चाहिँ? 5 नम्बर यहाँ।
हजुर, पातै हो।
एहे, तपाईँहरूको एरियातिर त ऊ थुरिएर गयो त खोला,
अब के गर्नु त, जति लाए पनि सकिँदैन त।
सकिँदैन खोलालाई।
खोलाको खुसी हो, आगोको र खोलाको खुसी हो नि त।
खोला त उसको एरिया आफै जता कुद्नु मन लाग्यो कुद्छ होइन, तर बाँच्नुले गाह्रो छ नि त, बस्ती बाँच्नुले।
हजुर हजुर, अब के गर्नु, गाह्रो त हुन्छ नि, तर अब सबै दुनियाँ सोगत उयो म एउटालाई, हामीले एउटालाई मात्रै लाँदैन होला नि त जस्तो लाग्छ।
लाँदाखेरि सबैले लान्छ ढुक्कै, लगो है लगो लगो भन्दै जानु।
लाँदा सबैले लान्छ, अनि लैजाओस् न त, लग्यो है लग्यो भन्दै जानुपर्छ।
तर आज काम गर्नु आउनुभयो, श्रमदान गर्न।
हजुर, हामी सधैँ टाढा पनि जान्छौँ
पहिला पहिला गर्नुहुन्थ्यो कि होइन? पहिला पनि जानुहुन्थ्यो?
हामी, पाइप पुर्नु तान्नु जहिले जान्छौँ हामी।
एहे ए भनेपछि श्रमदान गर्नु त धेरै खुसी लाग्छ श्रमदान गर्नु पाउँदा।
अब खुसी लाग्छ।
ए यो सेउती खोला निकै गहिरिँदै आइसक्यो क्या पहिलाभन्दा होइन?
हजुर, यसो थियो।
अब यी पहिले भन्दा कति धेरै गहिरो, तर अब पहिले यस्तो पहिले भनेको फरक थियो, अहिले भनेको साँगुरियो नि त।
किन होला नि यो यस्तो? अलिक साँघुरिँदै गयो नि, उतादेखि पनि चेपो पारिको
अहिले भनेको अब पारिकोले पारिकोले चेप्यो, वारिकोले वारिकोले चेप्यो होइन, दुइटै अब दुईपट्टिको 15 र 5 चेपेपछि त गहिरो त हुने भइहाल्यो नि।
गहिरो भयो।
हजुर,
अब यसको उपाय के छ त? अब के गर्न सकिन्छ यो बस्ती जोगाउनलाई, यो खोलालाई के गर्ने तपाईँको विचारमा चाहिँ?
अब त्यो चाहिँ मलाई चाहिँ आएन बाबु, अब धेरै बुढी मान्छेमा हो म खै।
आएन है, छेक्दै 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 ल्याउनु पर्यो होइन त?
हजुर,
बस्ती मान्छेहरू जोगाउनु पर्यो, बस्ती जोगिनु पर्यो, खोला आफ्नै ठाउँमा कुद्नु पर्यो।
कुद्नै पर्यो होला कि खै, अब कसो गर्नु होला नि, अब के गर्नु, कि बगाएर लैजा भन्नु पर्यो कि छेकेर बस्नु पर्यो।
कसो गर्नु भन्नु पर्यो होइन? आज कतिको ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ?
अब म त धेरै ठुलो त सक्दिनँ,
दिनभरि बोक्नुहुन्छ ढुङ्गा?
अब टाढो टाढो जाँदा हामी दिउँसोभरि नै खट्छौँ। यस्तै नजिक चाहिँ अब एकछिन यसरी आयो, अनि एकछिन आएर फेरि गयो, खाना खायो, अनि आराम गर्यो, फेरि भरे आयो। हामी त्यसो गर्छौँ, यहाँ मास्तिर पनि त्यसै गरेको।
फेरि आयो। हुन्छ आमा, के नाम पो हो तपाईँ?
मेरो हर्कमाया राई हो।
ए हुन्छ आमा, हस् हस्। दर्शक महानुभाव, यस्तो छ स्थानीयहरूको भनाइहरू, यस्तो छ विचारहरू, भनाइहरू हामी लिइरहेका छौँ। स्थानीयहरूको राय सल्लाह सुझावहरू पनि लिइरहेका छौँ। के कस्तो छ यो विचारहरू भनेर चाहिँ हामी लिइरहेका छौँ। यहाँ आज काम हुने ठाउँ यो पारिपट्टि देखिरहेका छौँ। ल पारिपट्टि हामी देखिरहेका छौँ, यो पारिपट्टि आजको काम यहाँ हुन्छ। यो बस्ती छ, यो डाँडाभन्दा अलि माथि निकै ठुलो बस्ती रहेको छ यो 15 नम्बरतिर। र आज यहाँ काम हुनेछ, यो तार जाली लाउने काम हुनेछ। यहाँ तार जाली लाउनुको लागि खनिरहेको छ यो नगरपालिकाको जेसिबीले खनिरहेको छ, जहाँ तार जाली लगाइन्छ। यो भित्र खनेर अलिक गहिरो बनाएर तार जाली लगाइन्छ यो भित्र, र तल त्यो केराघारीको तल्लोपट्टिसम्म लगाइन्छ होला जस्तो लागिरहेछ मलाई। नागुम सर नमस्कार, आज हामी कुन ठाउँमा छौँ, के हो, के काम हुँदैछ भन्नु न, जानकारी गराउनु न।
नमस्कार हजुर, नमस्कार। आज चाहिँ हामी यो तपाईँको धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित बगरकोटभन्दा केही तलतिर आनी एउटा हाम्रो चाहिँ यो गुम्बा छ, त्यसको साइडमा चाहिँ यो वर्षायामको बाढीको कारणले गर्दा अलिकति यता क्षति पुर्याउन लागेको भएको हुनाले र वालहरू कमजोर भएको हुनाले हामीले यहाँनिर चाहिँ आज ग्याबियन वाल, ग्याबियन बक्स फिलिङ गर्ने काम आज गर्दैछौँ सर यहाँ।
अनि यो खोला त तपाईँको वर्षै पछि घटेको घटेकै छ, कारण के रहेछ नि?
अब
यो त निकै हाइटमा थियो जस्तो लाग्छ मलाई।
यो त यस्तो छ, अब के छ भने तपाईँको एउटा नियमित प्रक्रियाको रूपमा हर साल आउने बाढीहरूले हाम्रो चुरे पहाडबाट एकदम तीव्र गतिले तेजमा बेगवान बनेर बग्ने हाम्रा यो खोलाहरू हुन् र त्यो तीव्र गतिले बग्ने भएको कारणले गर्दा यसले चाहिँ तपाईँको माथि माथि लडेको पहिरोहरूको कारणले गर्दा यताबाट ढुङ्गा र गिटी बालुवाहरू एकदम बगिरहन्छ, त्यसले चाहिँ ख्याउँदै ख्याउँदै लगेको अवस्था भएर यो खोलाहरू गहिरिँदै गएको पनि अवस्था हो।
तपाईँ त 5 नम्बरको होइन, यो खोला 5 नम्बरले पनि छुयो, 15ले पनि छुयो, 15 5को बिचमा बगिरहेको छ।
हजुर हजुर
तर यहाँ पनि रातारात ढुङ्गा टिप्छन् भन्ने कुराहरू पनि छ क्या।
हो।
ढुङ्गा टिपेको कारणले पनि यो गहिरिँदै गयो अनि यो वारीपारी क्षति पुऱ्याएको हो भन्ने कुरा पनि आउँछ क्या स्थानीयहरूको मुखबाट।
एउटा त त्यो पनि हो, नदीजन्य पदार्थहरू त्यो चाहे चाहिँ तपाईँको एउटा सरकारी पक्षबाट निकालेको होस् अथवा चाहिँ आम पब्लिकले अवैध तरिकाले निकालेको होस्, त्यो खोलामा त्यो रहनुपर्ने डिपोजिट हुनुपर्ने चिज त गयो नि त। त्यस कारणले गर्दा पनि हो यो समस्या चाहिँ भएको हो। किनभने हामीले यहाँनिर टिप्दै पछाडि यहाँ फिलिङ हुनका लागि त माथि भत्केर झर्नु पर्यो। फेद चाहिँ नि तपाईँको के भन्छ नि खोलिएपछि त पहाड त भत्किने भयो। त्यसले गर्दा नि बेला बेलामा चाहिँ ठुल्ठुलो बाढीहरू आउँछ, जसले भनेको धनजनको क्षति धेरै गराउन सक्छ,
वारिपारी माथि मात्रै होइन, वारिपारी पनि त क्षति पुऱ्याउँछ नि होइन, खस्ने सम्भावना देखिन्छ जति गइरियो।
पुऱ्याउँछ एकदमै। हो,
तर यो वालले मात्रै यो सम्भव होला र? यो जुन तार जाली लगाउँदैछौँ हामीले स्थायी रूपमा होला त?
यो यस्तो देख्छु।
यो
हुन त मलाई अब त्यो धेरै ज्ञान त छैन, तर पनि तपाईँको मेरो विचारमा चाहिँ यो चाहिँ तपाईँको भनौँ न ग्याबियन बक्स फिलिङ गरेर अथवा सामान्य चाहिँ प्रोटेक्सन वाल लाएर टोटल्ली रूपमा पूर्ण रूपमा समाधान के अरे समस्याको समाधान हो भन्ने चाहिँ होइन, तर नगरी पनि भएन फेरि, नगर्नुको पनि विकल्प छैन र पूर्ण रूप समाधान यो चाहिँ एकदम हर साल नै चाहिँ गरिराख्नु पर्ने नै देखिन्छ।
नगरी भएन, बस्ती त जोगाउनु पर्यो होइन। यो खोलाले त निकै क्षति पुऱ्याइरहेको वार्षिक रूपमा होइन देखिन्छ। के गर्न सकिन्छ होला अब?
अब यो त अब विज्ञहरूले बताउने कुरा हो र चाहिँ यस सम्बन्धी अध्ययन र अनुसन्धान गर्ने निकायहरूले चाहिँ गर्नुपर्ने हुन्छ होइन। तर एक चाहिँ मलाई के लाग्छ भने हाम्रो बस्तीहरू साँघुरिँदै गएको छ र मान्छेहरूले चाहिँ अलिकति अब खोलाकै साइडहरूलाई च्याप्दै च्याप्दै लिएको कारणले गर्दा पनि चाहिँ समस्या आएको हो जस्तो लाग्छ है मलाई हेर्दाखेरि चाहिँ।
केही दिन अगाडि अलि माथि पनि काम गरियो होइन, केही दिन अगाडि तल पनि तल गरियो नि होइन।
हजुर हजुर
अब यो त जति पानी पर्छ उति क्षति पुऱ्याएको अवस्था देखिन्छ।
हो हजुर
स्थानीयहरूलाई पनि जब पानी पर्छ नि तब निन्द्रा लाग्दैन अरे क्या, समस्या त छ नि होइन।
हो, समस्या छ। अब खोलाको छेउछेउमा यति ठुल्ठुलो घरहरू बनिरहेको छ कतिपय ठाउँमा होइन, अथवा बस्ती विस्तार भएको छ, बसेको छ। त्यसो भएको कारणले बाढी, ठुलो बाढी आएको बेला तपाईँको यो दुई चारवटा ग्याबियन बक्सहरू भत्काइदिने बित्तिकै त त्यो घरतिर पस्ने स्वाभाविक भइहाल्यो। त्यसले चाहिँ अब कहाँ निदाउन त कहाँ दिन्छ र त्यहाँ यस्तो उच्च जोखिम भएको ठाउँमा बसोबास गर्दा।
तर यो वारिपारी खोलाको नजिक नजिक नम्बरी जग्गा कस्तो खालको मान्छेहरू बस्नुहुन्छ खास गरी? तपाईँ त यो एरियामा हुनुहुन्छ, त्यो भएको कारणले मैले सोधेको।
यतातिर त थाहा छैन मलाई यो नम्बर यो अहिले नै हो होइन, तर यतापट्टि त 5 नम्बरतिर त यो अहिले नै हो होइन, यता चाहिँ म्याक्सिमम् अहिले नै छ।
म्याक्सिमम् अहिले नै छ है।
अब त्यसो भएको कारणले गर्दाखेरि पनि अब भनौँ न मानिसहरूको अलिकति बसोबास चाहिँ अव्यवस्थित बसोबास चाहिँ अलिकति घनत्व बढेको हो जस्तो लाग्छ होइन।
यस्तो छ स्थानीयहरूको भनाइहरू मैले लिइरहेको छु र आज श्रमदान निकै भइरहेको छ, भेला हुने क्रम जारी रहेको छ र हर्क साम्पाङ यही बगरमा देखिन्छ, यही बगरमा भेटिन्छ।
तपाईँ जस्तो भाइले नि उयो उठाउनु यो।
डुङ्गा छिनभरमा टिप्ने काम हुन्छ।